एउटा कचौरामा पानी ल्याएर, मेसिन ल्याएर पानीले यसरी दारीलाई भिजाएर दारी काट्दै थियो। अनि 12 वर्षको नाति रहेछ। नाति चाहिँ नजिकै आएर हजुरबाले दारी फालेको यसरी हेर्दै थियो। अनि त्यो नातिलाई लागिरहेको थियो यो हजुरबाले दारी किन फालिराखेको छ। अनि नातिलाई त्यो मनमा भएका भित्र कुरा हजुरबालाई सोध्न मन लाग्यो। अनि दारी फाल्दै गरेको हजुरबालाई भने, हजुरबा तपाईँले यो दारी किन फाल्नु भएको भनेर सोधे। सोधिसकेपछि हजुरबाले बिस्तारै बिस्तारै दारी फाल्दै भन्नुभयो, बाबु जिन्दगीमा सबै दारी फाल्नु, तर चारवटा दारी कहिले पनि नफाल्नु। के गर्नु रे? जिन्दगीमा सबै दारी फाल्नु, तर चारवटा दारी कहिले पनि नफाल्नु भनेर भने। नातिले चुप्प लागेर बसेर यसरी हेरिराखेछ। अब हजुरबाले जिन्दगीमा सबै दारी फाल्नु तर चारवटा दारी कहिले पनि नफाल्नु भनेपछि पक्कै पनि हजुरबाले चारवटा दारी चाहिँ राख्नुहुन्छ होला भन्ने लागिरहेछ नातिलाई। तर हजुरबाले दारी फाल्दै जाने क्रममा सबै दारी फालिदिनु भयो। के गरिदिनु भयो? सबै दारी फालिदिनु भयो। ए हजुरबा, हजुरले चारवटा दारी राख्नुपर्छ, पाल्नुपर्छ भन्नुभएको थियो, त्यो चारवटा दारी त छैन त, सबै फालिदिनु भयो त भनेर भने। अनि हजुरबाले फेरि बिस्तारै त्यो दारीलाई फाल्दै भन्नुभयो, बाबु चारवटा दारी भनेको चाहिँ एउटा इमान्दारी भन्नुभयो। के भन्नुभयो अरे? सबैले भन्नु न। अर्को चाहिँ वफादारी भन्नुभयो, अर्को चाहिँ साझेदारी भन्नुभयो, अर्को चाहिँ जिम्मेदारी भन्नुभयो। के भन्नुभयो अरे? एउटा इमान्दारी, एउटा वफादारी, एउटा साझेदारी, एउटा जिम्मेदारी। जिन्दगीमा सबै दारी फाल्नु, तर यो चारवटा दारी चाहिँ कहिले पनि नफाल्नु भनेर भन्नुभयो। हामीले संसारमा जे गर्छौँ त्यो इमान्दारीका साथ गर्नुपर्छ के, कसैलाई बेमानी गर्नु हुँदैन, हो कि होइन? वफादारीका साथ गर्नुपर्छ। साझेदारी भनेको मिलेर गर्नुपर्छ, हो कि होइन? र जिम्मेदारी भनेको हामीले कुनै पनि संस्था होस्, घर होस्, परिवार होस्, अफिस होस्, कुनै पनि ठाउँमा काम गर्दाखेरि जिम्मेदारीपूर्ण तरिकाले काम गर्नुपर्छ। यहाँ त मान्छे भन्दाखेरि पनि बरु जनावर वफादारी हुन्छ, जनावर इमान्दारी हुन्छ, हो कि होइन? तर अहिले मान्छेले मान्छेलाई विश्वास गर्न छोडे, बरु घरमा कुकुर पाल्छ। के पाल्छ अरे? मान्छे भन्दा कुकुर वफादारी हुँदो रहेछ के, मान्छे भन्दा कुकुर इमान्दारी हुँदो रहेछ। त्यही भएर बरु मान्छेले कुकुरलाई विश्वास गर्न थाले, मान्छेलाई विश्वास गर्दैन, किनकि यहाँ मान्छे इमान्दारी छैन, हो कि होइन? भएको कुरा हो। यदि हाम्रो देशमा हाम्रो देशको नेताहरू इमान्दारी भइदिएको भए नेपाली युवाहरू विदेश जानु पर्दैन थियो कि यतिखेर। यदि नेपालका कर्मचारीहरू इमान्दारी भइदिएको भए हामी सेवा गराइले दुःख पाइँदैन थिए, लाइन बस्नु पर्दैन थियो क्या त्यहाँ गएर, हो कि होइन? यहाँ इमान्दारी र जिम्मेदारी त भन्ने नै छैन, हो कि होइन? त्यसैले जिन्दगीमा हामी जे गर्छौँ इमान्दारीका साथ गर्नुपर्छ। के गर्नुपर्छ रे? हामी जे सोच्छौँ त्यही बन्छौँ, हामी जे सोच्छौँ त्यही बन्छौँ। हामी बेमानी गर्छौँ भनेर सोच्छौँ भने हामी बेमानी नै हुन्छौँ, हो कि होइन? हामी इमान्दार हुन्छौँ भनेर सोच्छौँ भने हामी इमान्दारी भएर छाड्छौँ। त्यस कारणले हाम्रो दिमागले जे सोध्छ मान्छे त्यही बन्छ। कुरा बुझ्नुभयो कि भएन?